हेलो, हामी मध्ये कतिजनालाई होइन, जस्तो कुनै पनि कुरा आफूसँग हुँदैमा त्यसको महत्त्व गर्नु पर्दो रहेछ भन्ने लाग्छ होइन। त्यो समय पनि हुनसक्छ, त्यो सम्बन्ध पनि हुनसक्छ, जे केही पनि हुनसक्छ होइन। जस्तो कहिलेकाहीँ चाहिँ फेरि आफूले सजिलैसँग उपलब्ध भएका कुराहरू, आफूसँग भएका कुराहरू जुन चाहिँ सजिलै उपलब्ध हुन्छ, उपलब्ध भइरहेछ भने चाहिँ त्यो कुराको पनि त्यति भ्यालु नहुने कसले चाहिँ महसुस गरिरहनु भएको छ होइन। मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भन्दाखेरि हामी मानिसहरूले चाहिँ कहिलेकाहीँ चाहिँ आफूसँग छँदैमा त्यो कुराको हामी भ्यालु त्यति गर्दो रहेनछौँ कि गर्न मन पर्दो रहेनछ हामीलाई। हामी ह्युमन नेचर त होइन होला, हामीले यस्तो प्र्याक्टिस अभ्यास गरिरहेका हुँदो रहेछौँ कि प्रायः आफूसँग हुँदाखेरि चाहिँ त्यसको केही भ्यालु नै नहुने के, मतलबै नगर्ने। अनि जब आफूसँग हुँदैन अनि तब चाहिँ त्यसको एकदमै धेरै भ्यालु भएको महत्त्व हामीलाई हुने। र अर्को कुरा चाहिँ सजिलै उपलब्ध भएको कुराहरूको चाहिँ त्यति धेरै हामीलाई मतलबै नलाग्ने के, त्यो सजिलै पाएको त हो नि भन्ने खालको, उपलब्ध भए त भइरहने कुरा त हो नि, मैसँग त छ नि, यो भन्दा त अर्कै बेटर होला भनेर चाहिँ हामीलाई त्यो लाग्ने कि कतिपटक। तर परमेश्वरको वचनअनुसार चाहिँ भनौँ अथवा प्र्याक्टिकल चाहिँ के हो त यो कुरा भन्दाखेरि चाहिँ हामीसँग हुँदैमा हामीले त्यो कुराको कदर गऱ्यौँ भने चाहिँ एउटा भनौँ न रिग्रेट गर्ने बाटो हुँदैन जस्तो लाग्छ मलाई होइन। कुनै पनि कुरामा ला मैले पाइनँ अथवा भएन, म अहिले भएको भए चाहिँ म त्यो कुराको एकदमै भ्यालु गर्थेँ, मेरो 100% दिन्थेँ भनेर भन्नुभन्दा चाहिँ आफूसँग हुँदैमा त्यसको भ्यालु गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। र कुनै पनि कुरा यत्तिकै हाम्रो लाइफमा आउँदैन होइन। कुनै पनि कुरा आइरहेको छ भने चाहिँ सजिलै पाएँ, मेहनत गर्नु परेन भन्दैमा त्यसको भ्यालुलेस गर्नुपर्छ भन्ने पनि छैन होइन। जे कुराहरू हामीले उपलब्ध गराएका छौँ, उपलब्ध पाएका छौँ, त्यो कुरा चाहिँ परमेश्वरको योजनामा अथवा हाम्रो लागि भएको पनि हुनसक्छ। अनि मानवीय स्वभाव चाहिँ मैले देखेको चाहिँ जे कुरा एकदम पाउन कठिन हुन्छ नि, एकदमै धेरै हामीले मेहनत गर्नुपर्छ, जुझ्नुपर्छ, अनि एकदमै धेरै भनौँ न त्यो कुराले चाहिँ हाम्रो भ्यालु नै गर्दैन नि, जहाँ हाम्रो भ्यालुलेस हुन्छ नि, अनि त्यो कुरा चाहिँ हामीलाई जसरी पनि पाउनु पर्ने कि एकदमै धेरै त्यो कुराको चाहिँ हामीलाई महत्त्व हुने, त्यो कुरा चाहिँ एकदमै ठुलो लाग्ने कि। अनि त्यसमा पनि सम्बन्ध पनि हुनसक्छ, समय पनि हुनसक्छ अथवा अन्य कुराहरू पनि हुनसक्छन् होइन। जस्तो हाम्रो मानवीय स्वभाव चाहिँ एकदमै फरक छ कि, तर परमेश्वरले त हामीलाई एकदमै simple life, simple living, high thinking भन्ने एउटा भनाइ छ नि, त्यो खालको विचार राम्रो गर्नुहोस् अनि सिम्पल जीवन जिउ, आफूसँग जे छ त्यसमा सन्तुष्ट रह, सन्तुष्ट सहितको भक्ति नै सबभन्दा ठुलो कुरा हो भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। तर हामी मानव जातिहरू चाहिँ कस्तो भन्दाखेरि चाहिँ जुन कुरा आफूसँग छैन अनि जुन कुराको लागि धेरै दुःख पाउनुपर्छ होइन, धेरै नै मेहनत गर्नुपर्छ, एफर्ट लाउनुपर्छ, अनि एकदमै धेरै जेरो डाउनसम्म जानुपर्छ, अनि उस्तै परी होइन एकदमै आफ्नो त त केही पनि होइनस् भन्नेसम्म पनि पुग्नुपर्छ, सुन्नुपर्छ भने पनि त्यो कुरा चाहिँ हामी यसरी खोज्छौँ कि यो चाहिँ जसरी नै पाउनुपर्छ भन्छौँ कि हामी। इगो हो कि अथवा मान्छेलाई आफूसँग भएका कुराहरू, सजिलै उपलब्ध भएका कुराहरू चाहिँ महत्त्व भएको हो होइन। हामी मानिसलाई चाहिँ कम्प्लिकेटेड लाइफहरू एकदम मन पर्दो रहेछ कि एकदमै। तर परमेश्वरले चाहिँ हामीलाई सिम्पल लाइफ दिनुभएको छ कि सन्तुष्ट सहितको भक्ति अनि आफूसँग भएको कुराहरूमा चाहिँ सन्तुष्ट रहन सिक अनि भनेर परमेश्वरले चाहिँ हाम्रै वरिपरि नै हामीलाई चाहिने कुराहरू राखिदिनु भएको छ कि।
इजिली नै दिने प्रयास गर्नु भइरहेको छ, सजिलैसँग दिने प्रयास गरिरहनु भएको छ होइन। हामी सजिलैसँग दिने प्रयास भन्नाले हामीलाई केही कुराहरू चाहियो भने अथवा आवश्यकता पऱ्यो भने मार्गनिर्देशनकै कुरा किन नहोस् होइन, अथवा अन्य कुरा नै किन नहोस्, परमेश्वर पनि त हामीसँगै हुनुहुन्छ। अनि हामी जति बेला गाह्रो पर्दा पनि प्रार्थना गर्न सक्छौँ नि। हामी सँगै भएको परमेश्वरसँग भन्दा चाहिँ टाढा टाढा भएको मानिसहरू अनि हार गुहार पनि हामी अन्त्य गर्छौँ कि सकभर परमेश्वरसँग जानुको सट्टामा चाहिँ अन्य कुराहरूमा आफ्नो बल प्रयोग गर्ने अनि बौतारिने होइन, दुःख पाउने, त्यो खालको कुराहरू हामी बढी गर्छौँ कि। तर परमेश्वर त जहिले पनि हामीसँग हुनुहुन्छ नि। हामीले केही कुराहरू गर्दा अथवा भनौँ केही अप्ठ्यारोमा पर्दा, हामीलाई गाह्रो पर्दा, साह्रो पर्दा, रोगी बिरामी अवस्थामा, घटीकमी अवस्थामा, त्यो अवस्थामा त परमेश्वर सँगै हुनुहुन्छ नि। उहाँसँग प्रार्थना नगरिकन चाहिँ हाम्रो आफ्नो बल प्रयोग गर्ने कि हाम्रो आफ्नो बुद्धि प्रयोग गर्छौँ कि हामी। अनि यो कुरा चाहिँ म आफ्नो लागि पनि हो, किन भन्दाखेरि चाहिँ नचाहिँदो कुरामा हामी एकदमै हार्डवर्किङ गर्दो रहेछौँ कि एकदमै धेरै यो नै मेरो लागि सबै थोक हो, यो नै चाहिन्छ भनेर चाहिँ हामी जुन कुराले चाहिँ हामीलाई भ्यालु नै दिँदैन कि एकदमै लेस कि लेस भ्यालु कि हामी त के पनि होइनौँ जस्तो गर्छ, त्यो कुरा चाहिँ मेरो लागि सब थोक हो भन्छौँ कि हामी। तर हेर्नुहोस् त, हाम्रो परमेश्वरले तिमी मेरो हौ, तिमीसँग म छु, तिमीले जुनसुकै समयमा पनि मलाई पुकार्न सक्छौ, म तिमीसँगै छु अनि भनिरहनु भएको छ होइन। परमेश्वर जसले चाहिँ संसार सृष्टि गर्नुभयो कि जसलाई चाहिँ कुनै पनि कुराको अभाव छैन, तपाईँ र म जस्तो व्यक्तिको पनि अभाव छैन, र पनि उहाँले हाम्रो कति धेरै भ्यालु गर्दै हुनुहुन्छ कि तिमी मेरो लागि मूल्यवान छौ, तिमी मेरो लागि विशेष छौ भन्दै हुनुहुन्छ। तर उहाँको हामीलाई खासै कदरै हुँदैन कि कतिपटक। त्यस्तो भन्न खोजेको मतलब हामी परमेश्वरको कदर गर्दैनौँ भन्न खोजेको होइन, तर हामी उहाँसँग त्यति धेरै समय बिताउँदैनौँ कि त्यति धेरै उहाँका कुराहरूमा ध्यान दिँदैनौँ, ताकि उहाँको कुरामा ध्यान दिएको भए हामी खुसी हुन्थ्यौँ होला, आनन्दित हुन्थ्यौँ होला। त्यही नै आनन्द छ कि भन्छन् नि मान्छेले, स्वर्ग खोज्न अन्त जानै पर्दैन भनेर संसारको मानिसहरूले कतिचोटि एउटा इक्जाम्पलको लागि भन्नुहुन्छ। त्यसको मतलब चाहिँ खुसी खोज्न होइन, हामीसँगै छ खुसी, त्यहीँ सँगै हुनुहुन्छ परमेश्वर, तिमीसँग म छु, नडराऊ, म तिमीलाई प्रेम गर्छु होइन, त्यो भनिरहने परमेश्वरको हामीलाई वास्ता हुँदैन। तर जहाँ हामी चाहिँ खुसी चाहिँ कहाँ कहाँ खोजिरहेको हुन्छौँ कि जहाँ चाहिँ हाम्रो भ्यालु नै छैन कि जसलाई हाम्रो आवश्यकता नै छैन, अनि ती कुराहरूमा रात दिन ध्यान दिइरहेका हुन्छौँ, समय खेर फालिरहेका हुन्छौँ, सम्बन्धहरू खेर फालिरहेका हुन्छौँ। हेर्नुहोस् त, हाम्रो वरिपरि हुने व्यक्तिहरू पनि त हुनुहुन्छ होइन, हाम्रो आवश्यकता हुने, हाम्रो उपस्थितिमा खुसी हुने अनि हाम्रो लागि भलाइ सोच्ने व्यक्तिहरू हुनुहुन्छ हाम्रो वरिपरि। तर उहाँहरूको हामीलाई त्यति धेरै भ्यालु नै लाग्दैन कि जसले हाम्रो भ्यालु नै गर्दैन ती कुराहरू हामीलाई मनपर्छ, त्यो कुराहरूको चाह हामीलाई हुन्छ। अनि यो पनि एउटा अभ्यास रहेछ, यो पनि एउटा भनौँ न हामीले पहिल्यैदेखि त्यो देखिरहेको कुरा रहेछ क्या। अनि त्यही भएर हामी पनि त्यो अभ्यासमा, त्यो बानीमा हुर्किरहेका रहेछौँ। अनि त्यो कारणले गर्दा आज मैले भन्न खोजेको कुरा चाहिँ समय छँदा नै आफूसँग भएका कुराहरू, आफूसँगै भएका कुराहरूको चाहिँ एकदमै भ्यालु गर्नुपर्दो रहेछ कि। त्यो भ्यालु गऱ्यौँ भने चाहिँ हामी खुसी हुने रहेछौँ। परमेश्वरसँगको सम्बन्ध भयो, मानिससँगको सम्बन्ध भयो, अनि समयका कुराहरू भए। आफूसँग नभएको कुराहरूमा धेरै भन्नाले आफ्नो वरिपरि भएका कुराहरू हेरौँ न, कति धेरै राम्रा कुराहरू पनि छन् नि। सबभन्दा ठुलो कुरा त परमेश्वर नै हामीसँगै हुनुहुन्छ एनी टाइम। अनि उहाँसँगै बसिरहनु, उहाँसँगै उहाँकै खोजी गर्नु चाहिँ सबभन्दा ठुलो शान्ति रहेछ क्या। परमेश्वरको वचनलाई बुझ्ने हो भने चाहिँ हामी वचन त पढ्छौँ, तर त्यो वचन अनुसार चाहिँ हामी त्यति गहिरिएका हुँदैनौँ कि परमेश्वरले यो कुरा चाहिँ किन राख्नुभयो भनेर चाहिँ हामी त्यति धेरै वास्ता चाहिँ गर्दो रहेनछौँ कि। त्यो भएको भएर तपाईँ आफैसँग पनि होइन, तपाईँ हुनुहुन्छ अनि आफ्नो फिलिङहरू अनि आफ्नो समयहरू, आफ्नो कुराहरूमा पनि तपाईँहरूले यदि ध्यान दिनुभयो भने चाहिँ तपाईँसँग के छैन भन्दा पनि तपाईँसँग के छ, अनि त्यस पछाडि त्यो कुरा चाहिँ कति महत्त्वपूर्ण कुरा रहेछ कि। सानो कुरा हो र पनि समय छँदा नै र आफूसँग भएका कुराहरूको भ्यालु गरौँ कि जुन कुरा आफूसँग छैन अनि जसले चाहिँ तपाईँको भ्यालु नै गर्दैन त्यो कुराहरूमा चाहिँ हाम्रो समय म्याक्सिमम् एकदमै धेरै जाने रहेछ। अनि जहाँ हाम्रो भ्यालु जेरो हुन्छ नि, अनि त्यो चाहिँ हामीलाई महत्त्वपूर्ण लाग्दो रहेछ, त्यो चाहिँ विशेष लाग्दो रहेछ, त्यो त मैले पाउनुपर्ने कुरा रहेछ भनेर चाहिँ हामी भन्दो रहेछौँ। त्यो परमेश्वरले त्यस्तो धेरै कम्प्लिकेटेड लाइफ चाहिँ दिनुभएको होइन भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। Okay, have a good day.